राष्ट्रपतिबाट प्रमाणीकरण भएको विधेयक अनुसार अब राष्ट्रिय सभाको गठन एकल संक्रमणीय प्रणाली अनुसार नै हुनेछ। नेकपा एमाले बहुमतीय प्रणाली अनुसार राष्ट्रिय सभा गठन हुनुपर्ने अडान राखेपछि करिब 2 साता यता मुलुकमा सम्भावित संवैधानिक जटिलताको विषय समेत बहसमा आइरहेको थियो। अध्यादेशमा दलीय सहमति नभएको भन्दै राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्न ढिलाइ गरेपछि नेपाली कंग्रेसका युवा विद्यार्थी सडकमा उत्रिएका थिए। राष्ट्रपतिले संवैधानिक दायरा मिचेर अध्यादेश रोकेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको भोलिपल्टै अध्यादेश सम्बन्धी उल्झन अन्त्य भएको छ। जसअनुसार अब मुलुक संघीय संसदको पूर्णता र राष्ट्रिय सभा गठनको बाटोमा अघि बढ्दैछ। संविधान अनुसार अब 59 सदस्यीय राष्ट्रिय सभाका लागि हरेक प्रदेशबाट 8-8 जनाका दरले राष्ट्रिय सभामा 56 जना सदस्य चुनिनेछन्, जसमा महिला, दलित र आदिवासी जनजातिको समावेशी प्रतिनिधित्व गराउनुपर्ने संवैधानिक व्यवस्था छ। बाँकी 3 जना सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्नुपर्नेछ। पछिल्लो स्थानीय तह र प्रदेशसभा सदस्य निर्वाचनको मत परिणाम अनुसार बहुमतीय प्रणालीभित्रै रहेर राष्ट्रिय सभा गठन गर्दा 2 नम्बर बाहेकका सबै प्रदेशबाट वाम गठबन्धनका सदस्य मात्रै निर्वाचित हुने चुनावी समीकरण थियो। तर अब एकल संक्रमणीय पद्धति अपनाउँदा सबै प्रदेशबाट नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको सम्मानजनक प्रतिनिधित्व हुने मतभार देखिएको छ। प्राथमिकताका आधारमा उम्मेद्वारलाई मतदान गर्न पाउने एकल संक्रमणीय पद्धति अपनाउँदा 2 नम्बर प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा मधेसवादी दलका प्रतिनिधि समेत छानिनेछन्। यो विधिमा महिला र खुल्लातर्फ प्राथमिकताका आधारमा एकभन्दा धेरै उम्मेद्वारलाई मतदान गर्न मिल्नेछ। राष्ट्रिय सभाका सदस्य चुन्नका लागि स्थानीय तहका प्रमुख र उपप्रमुख तथा प्रदेश सभाका सांसदले भोट हाल्न पाउनेछन्, जसमा प्रदेश सभाका सदस्यको मतभार 48 र स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार 18 निर्धारण गरिएको छ। राष्ट्रिय सभामा 753 नगर गाउँपालिकाका 1506 जना मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्षका साथै 7 प्रदेशका 550 जना प्रदेश सभाका सदस्यले भोट हाल्न पाउनेछन्। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले पूर्णता पाएपछि नयाँ सरकार गठन प्रक्रिया पनि सँगै सुरु हुनेछ। राष्ट्रिय सभाको निर्वाचनका लागि निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचनमा भाग लिन चाहने दलका लागि दल दर्ता गर्न सूचना आह्वान गरिसकेको छ। दल दर्ता गर्न 2 साताको समय दिएकाले राष्ट्रिय सभाले पूर्णता पाउन कम्तीमा 2 साता लाग्नेछ। सरकारले प्रदेश प्रमुख तोकेपछि आयोगले प्रदेश सभाको मत परिणाम प्रदेश प्रमुखलाई बुझाउने व्यवस्था छ। प्रदेश प्रमुखसँग पद तथा गोपनीयताको शपथ लिएपछि मात्र प्रदेश सभा सदस्यले राष्ट्रिय सभा निर्वाचनमा भाग लिन पाउनेछन्। राष्ट्रिय सभाको चुनावको मिति सरकारले निर्वाचन आयोगसँगको परामर्शमा तोक्नेछ। संघीय संसदमा 33% महिला सांसदको प्रतिनिधित्व, खस, आर्य, मधेसी जनजाति, दलित, मुस्लिम लगायतको संख्या निर्वाचन आयोगले निर्धारण गरिसकेपछि निर्वाचन आयोगले संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाको अन्तिम निर्वाचन परिणाम राजपत्रमा प्रकाशित गरिनेछ। त्यसपछि संविधानको धारा 76 को उपधारा 1 अनुसार नयाँ सरकार गठनको प्रक्रिया शीतल निवासबाटै सुरु हुने संवैधानिक व्यवस्था छ। नयाँ प्रधानमन्त्री निर्वाचित भएपछि शीतल निवासमै नवनियुक्त र निवर्तमान प्रधानमन्त्रीले कुर्सी साटासाट गरेर सत्ता हस्तान्तरण गर्नेछन्। यो प्रक्रिया पूरा हुन कम्तीमा अझै 1 महिना लाग्ने अवस्था छ।